आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गत केही दिन अगाडि यो चाहिँ बालेनले चाहिँ सुकुम्बासी बस्ती भत्कायो भनेर जुन खालको चाहिँ हङ्गामा मचाएको थियो, वास्तवमा चाहिँ यो सुकुम्बासी बस्ती लगभग चाहिँ 774 घर छन्। 774 घरमा चाहिँ रहेको यो सरकारमा लगत पनि उठाइएको छ। यो केही नबुझिकन बालेनले एक्कासी हचुवामा चाहिँ लगत उठाएको घरहरूलाई चाहिँ भत्काएको हामीले बुझ्यौँ। र यो चाहिँ लगभग 20-21 वर्षदेखि बस्दै आएको यो सुकुम्बासीहरूमाथि जुन खालको अन्याय अत्याचार भएको छ, यो अत्यन्तै क्रूर चाहिँ अत्याचार भएको छ। यहाँ तपाईँ देख्नुहुन्छ गरिबहरूबाट जुन खालको चाहिँ यो इँटाहरू चाहिँ घर मान्छेको घर बनाउन जाने र त्यो घर बनाएका इँटाहरूलाई चाहिँ टुक्रा टुक्रा भेला गरेर उनीहरूले घर बनाउने गरेको थियो। अनि त्यो नै चाहिँ नयाँ घर भनेर जुन खालको चाहिँ यो मिथ्या आरोप लगाएर चाहिँ जुन खालको यो घर भत्काइएको छ, यो अत्यन्तै क्रूर तरिकाले यो पानीको चिसो पानी हजुर मध्य बर्खाको बिचमा यथार्थ केही नबुझेर गरिब जनताहरूमाथि चाहिँ जुन खालको अन्याय गरेको छ, उठीबास गरेको छ, यो चाहिँ खेदपूर्ण छ। सम्पूर्ण सुकुम्बासीहरू चाहिँ यो बेला उठ्नुपर्ने मैले बुझेको छु। त्यसो भए कारणले सम्पूर्ण सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुनै नयाँ टहरा बनाइएको होइन। यो चाहिँ 21 वर्षदेखि यहाँ चाहिँ बसोबास गरेका हुन् र मैले आज बुझेँ यो 21 वर्षदेखि बसोबास गर्दै आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको यो चाहिँ यो बर्खामा यसरी चाहिँ यो अन्याय र बर्बरतापूर्ण जुन यो घर भत्काइएको छ, यो चाहिँ अत्यन्तै खेदजनक छ। यहाँ अब कसरी खाने, के गर्ने, कसरी बस्ने भनेर बडो पीडामा हुनुहुन्छ। त्यसो भए कारणले सबैले यहाँका कमिटीहरूले यथासक्दो चाहिँ सबैले चाहिँ बस्नका लागि वातावरण बनाउनका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र यो चाहिँ खास गरी किन यति साह्रो अन्याय गरेको भन्ने कुरामा चाहिँ खास गरी चाहिँ मानव अधिकारवादीहरूले पनि यसलाई चाहिँ बुझिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। के सुकुम्बासीहरूको मानव अधिकार चाहिँ हुँदैन? के सुकुम्बासीहरूमा चाहिँ मानव अधिकार लाग्दैन? मानव अधिकार सङ्घ संस्थाहरू कहाँ छन् त? मानव अधिकारवादी सङ्घ संस्थाहरूले यसलाई हेर्नुपर्छ कि पर्दैन? अनि यहाँका काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले चाहिँ यहाँ हेर्ने कि नहेर्ने, होइन? यी सङ्गठनहरूले हेर्ने कि नहेर्ने, सरकारले हेर्ने कि नहेर्ने? यहाँका समग्र यो बस्तीका यो घरका मान्छेहरूको यहाँ चाहिँ 21 वर्षदेखि बसोबास छ र यहाँका जनताले चाहिँ भोट दिएर जिताउनु भएका यहाँका वडाका वडा सदस्यहरूले बोल्ने कि नबोल्ने, होइन? यो कुरा चाहिँ बुझिदिनु हुन सम्पूर्ण नागरिक समाज, पत्रकार सबैलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र सबै अधिकारकर्मीहरूले यसलाई चाहिँ सकारात्मक चाहिँ लिएर चाहिँ पीडित परिवारहरूको लागि चाहिँ उचित क्षतिपूर्ति र न्याय र उचित व्यवस्थापनको लागि पहल गर्न पनि म हार्दिक आग्रह गर्न चाहन्छु र सम्बन्धित तत्काल ध्यान आकर्षण गरोस् भन्ने पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र देशभरि रहेका सुकुम्बासी दिदीबहिनीहरूले आफ्नो चाहिँ जुन अन्यायमा परेका दाजुभाइ तथा दिदीबहिनीहरूको लागि आज एउटाको पालो होला, भोलिको एउटाको पालो, पालै पालो चाहिँ यहाँ लडाउने होला। चाहिँ यो एकल चाहिँ एकाधिकारवादीहरूबाट भएको छ। नवसामन्तहरूले चाहिँ यसरी चाहिँ गरिब जनताहरूका घर टहराहरूलाई चाहिँ यसरी चाहिँ बर्बरतापूर्ण तरिकाले चाहिँ भत्काइदिनु यो अन्यायपूर्ण छ। म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु र सम्बन्धित निकायले तत्काल चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।